कर्णाली कोरिडोर अन्तर्गतको सल्ली सल्ला र छारेभिर क्षेत्रमा रहेको कडा हिमाली चट्टानका कारण ट्र्याक निर्माणमा ढिलाइ हुँदा हुम्ला सदरमुकाम सिमिकोट सडक सञ्जालमा जोडिन नसकेको हो। संसद विकास तथा प्रविधि समितिमा सदस्यहरूले चट्टानमा ट्र्याक खोल्ने काम नेपाली सेनालाई दिनुपर्ने माग गरे। सेनालाई जिम्मा नदिए अरू 10 वर्षसम्म पनि ट्र्याक निर्माण नहुने उनीहरूको भनाइ छ।
खारेको भिड भन्ने ठाउँ छ। मैले सबै अस्ति सबै टिमलाई मैले देखाएँ। अब हामीले त्यो पार्ट नेपाली सेनालाई दिएनौँ भने अझै हामी सदरमुकाम जोडिनलाई 10 वर्षभन्दा कम लाग्दैन।
हाम्रो समितिले निर्देशन दिएर त्यो बाँकी खण्ड नेपाली सेनालाई जिम्मा दिने व्यवस्था गर्नुपर्छ।
उक्त सडक निर्माणको जिम्मा लिएको सडक विभागले भने आउँदो हिउँदभित्रै सिमिकोटलाई सडक सञ्जालसँग जोड्ने दावी गरेको छ। त्यसका लागि विस्फोटक पदार्थ खरिद गरिसकिएको सडक विभागको दावी छ।
सुर्खेतबाट त्यो झुन्डाएर लाँदा धेरै टाढा हुने, त्यसैले ताल्चा विमानस्थलसम्म चाहिँ हेलिकप्टरमा भित्र हालेर लाने र ताल्चाबाट ल्याउँदा सजिलो हुने भन्ने हाम्रो कुरा भइरहेको छ। ताल्चा त्यहाँ खुल्ने बित्तिकै हामी त्यो नेपाली सेनाको सहयोगमा दुईटा कम्प्रेसर लिएर जान्छौँ। लगेपछि कन्ट्र्याक्टरले दुईतिरबाट काम गर्छ र सकेसम्म यो आर्थिक वर्षमा हामी गर्छौँ।
यता नेपाली सेनाले पनि कर्णाली कोरिडोर अन्तर्गतको उक्त सडक खण्ड निर्माणको जिम्मा आफूलाई दिए तोकिएको समयमै सम्पन्न गर्ने बताएको छ।
विस्फोटक पदार्थ अहिले नेपाली सेनामा नयाँ प्लान्ट, डबल बेस प्लान्ट पनि, इमल्सन प्लान्टहरू पनि उत्पादन भइसकेको छ। दैनिक 10 टन 20 टन पनि उत्पादन भइरहेको छ अवस्था छ। र अन्य आयोजनाहरू, दर्जनौँ आयोजनाहरूलाई हामीले विस्फोटक पदार्थ दिइरहेको अवस्था छ।
कर्णाली कोरिडोरको कुल लम्बाइ 682 किलोमिटर रहेको छ। यो सडक बाँकेको जमुनाहादेखि सुर्खेत, कालीकोट, हुम्लाको सिमिकोट हुँदै हिल्सासम्म जोडिनेछ। केही दिन अघि सो सडक निरीक्षण गर्न भन्दै विकास समितिका सदस्यहरू हेलिकप्टर लिएर कर्णालीका विभिन्न ठाउँ पुगेका थिए। एभन्युज खबरका लागि लालकुमार मोक्तानको रिपोर्ट।